शिक्षा पत्रकार सञ्जालले मंगलबार आयोजना गरेको शैक्षिक संस्थाका कक्षा सञ्चालन सम्बन्धी अन्तर्क्रियामा फेला भएकाहरूले आवश्यक पूर्व तयारी बिना कक्षा सञ्चालनमा हतारुपन नदेखाउन सुझाव दिएका छन्। वैशाख 12 गतेको भुकम्पले क्षतिग्रस्त बनाएको मुलुककै पहिलो विद्यालय दरबार हाई स्कुलमा आयोजित अन्तर्क्रियामा निजी विद्यालयका सञ्चालकहरूले राज्यले आफूप्रति पक्षपाती व्यवहार गरिरहेको आरोप लगाएका थिए। विद्यालयको क्षतिग्रस्त संरचनाहरू हेर्दा पठन पाठन योग्य वातावरण नभएको अभिभावकहरूको भनाइ थियो। हरियो स्टिकर टाँसिएका बाहेकका विद्यालयहरू हतारमा खोल्नु जोखिम हुने भन्दै राज्यले वैकल्पिक व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ।
प्राथमिक उपचार पाउनुपर्छ। ती विद्यालय छेद विच्छेद भएको ठाउँमा भोलि पर्सिबाट क्लास हुन्छ भने कम्तीमा उनीहरू स्याउला खोजिरहेका छन्, टिन खोजिरहेका छन्। तपाईँहरूले केही न केही त त्यहाँ राहतका प्याकेजहरू ल्याइदिनुहोस् ती विद्यालयका लागि, जसको के पनि छैन, होइन? संस्थागत विद्यालय भन्दैमा सबै धनी छन्, छैनन्।
17 गते नै विद्यालयमा क्लासै चलाउने अवस्था चाहिँ हामीसँग पनि छैन। हामीलाई सुरक्षित ठाउँमा, हामी दुइटै स्कुललाई सुरक्षित ठाउँमा लगेर हामीले आलो पालो पढाउने व्यवस्था गरिदिँदाखेरि र यो बिल्डिङलाई नयाँ संरचनामा लैजाने व्यवस्था गरिदिँदाखेरि हाम्रो मन्जुर छ।
दैनिकी जीवन सामान्य गर्नका लागि उहाँहरूलाई खेलाउने, म्युजिकमा लैजाने, यस्तो प्रकारले 2 हप्ता कमसेकम 2 हप्ता चाहिँ विद्यार्थीहरूलाई त्यहाँ खेलाउने मात्र कुराहरू गर्ने। त्यो किसिममा जाँदाखेरि चाहिँ मनोपरामर्श हुन्छ, उनीहरू इन्करेज हुन्छ, आत्मबल सुदृढ हुन्छ। नत्र अहिले मरिन्छ, भरे मरिन्छ, अहिले भैँचालो जाँदैछ, भरे जाँदैछ, यस्तो किसिमको त्रस्त मानसिकताबाट कति मर्ने मान्छे।
काठमाडौँ उपत्यका लगायत जिल्लाहरूमा 17 गतेबाट कक्षा सञ्चालन गर्ने सरकारको निर्णय भए पनि त्यो अनुरूपको तयारी भने नभएको धेरैको गुनासो छ। शिक्षा मन्त्रालयका सहप्रवक्ता सरस्वती पोखरेलले निजी र सामुदायिक विद्यालयहरू राज्यकै सम्पत्ति भए पनि निजी विद्यालयहरूले क्षतिको प्रतिवेदन नबुझाएको बताउनुभयो। उहाँले अधिकांश विद्यालयका भवनहरु क्षतिग्रस्त भएको भन्दै त्यसको पुनर्निर्माणका लागि आन्तरिक योजना बन्दै गरेको बताउनुभयो।
हाम्रा मिटिङ चलिरहेका छन्, हामी आन्तरिक तयारीमा छौँ। 7000 भन्दा प्लस विद्यालयहरू भत्किएको अवस्था छ। हामी निजी विद्यालय छुट्याएका छैनौँ। म निजी क्षेत्रलाई पनि विनम्र अनुरोध गर्छु। हुन त मैले फेरि तपाईँ ल्याउनुहोस् भनेको छैन, मैले शिक्षा अधिकारीहरूसँग प्लिज भनेको छु। हाम्रो विभागले समन्वय गरिरहेको अवस्था छ। प्लिज निजी क्षेत्रका पनि हाम्रा विद्यालय हुन्, उहाँहरूले ती डाटा पक्कै पनि ल्याउनुहुन्छ, मसँग आइपुगेको अवस्था छैन है।
काठमाडौँ जिल्ला शिक्षा अधिकारीको पनि उस्तै भनाइ छ। 17 गते कक्षा सञ्चालन गर्ने भने पनि अझै भवनहरूको वर्गीकरणको काम हुन नसकेको उहाँको भनाइ छ। उहाँले उपत्यकामा रहेको 23 सामुदायिक केन्द्रहरूलाई 9वटामा विभाजन गरी अस्थायी टहरा बनाउने काम भइरहेको बताउनुभयो।
संस्थागत स्कुल करिब करिब चाहिँ मोर देन 50% भन्दा माथि कभर भइसकेको छ र आजको दिनमा पनि 12वटा टोली फिल्डमा छन् र हामीले सामुदायिक विद्यालय अलमोस्ट कभर गरेकोले अब बढी संस्थागत विद्यालयमा फोकस छ र यसलाई चाहिँ छिटोभन्दा छिटो कभर गर्न पर्छ भनेर विभागसँग र मन्त्रालयसँग हामीले गुहार मागिराखेका छौँ र केही जिल्लामा सकिएको टिमलाई चाहिँ यता सिफ्ट गर्ने कुरा आएको छ। शिव सरले भन्नुभयो ललितपुर अझ पनि केही समय लाग्छ कि भन्नुभयो भने भक्तपुरको टिम सिफ्ट भयो भने अझ छिटो होला र नभए हामीले एनसेटसँग पनि इन्जिनियरिङ सहयोग चाहिँ गरिदिन पर्यो भनेका छौँ। उहाँहरूले पनि बाहिर गएको टिम जिल्लाको टिम सकिएको छ भने ल्याउँछौँ भन्ने छौँ। आशा छ सरले भन्नुभएको छ हामीले चाहिँ यो 16 गतेसम्ममा चाहिँ ग्रिन स्टिकर र रेड स्टिकर दिने काम चाहिँ सक्छौँ भन्ने किसिमले चाहिँ अपेक्षा त्यो राखेर काम टार्गेट गरेका छौँ।
जोखिमै मोलेर भुकम्पले चर्किएका दरबार हाई स्कुलको प्राङ्गणमा आयोजित छलफलमा सरकारवालाहरूले वैकल्पिक व्यवस्था गरेर मात्र कक्षा सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। त्यसक्रममा उनीहरूले गत वैशाखमा गएको भूकम्पको अनुभव आदान प्रदान तथा जोखिम न्यूनीकरणका विषयहरूमा आवश्यक छलफल गरी विद्यार्थीहरूको मनोवैज्ञानिक त्रास हटाएपछि मात्र शैक्षिक संस्था सुचारू गर्नुपर्नेमा मतैक्यता देखाएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट तिलक गुर्मछान, काठमाडौँ।